अन्तत माधव कुमार नेपाल समूह र ओली समूहले कसैलाई पनि कारबाही नगर्ने घोषणा। प्रतिगमन तत्त्वहरू जनताको तागत अगाडि परास्त भए पुष्पकमल दाहाल प्रचण्ड। एमालेमा मिलनको संकेत, एमालेका दुई पक्षको छुट्टा छुट्टै बैठक। राजीनामा फिर्ता लिन गरेको आग्रहमा भीम रावलले पुनर्विचार गर्ने। ओलीलाई पहिले संसदीय दल र त्यसपछि पार्टी अध्यक्षबाट हटाउने नेपाल पक्षको तयारी। ओली समूहबाट 14 जना सांसद नेपाल समूहमा आएको दावी। ओली पक्षका 7 सांसदहरू थपिए राष्ट्रपतिमाथि महाअभियोग लगाउने तयारी। माधव नेपालको घरमै पुगेर युवा संघले जलायो माधव कुमार नेपालको पुतला। ओलीले एकताको ढोका बन्द गरेर मात्र अर्को पार्टी खोलेर सरकारमा जान्छौं युवराज ग्यावाली। माधव समूहको स्थायी कमिटिको बैठक, ओली बिनाको एमाले बनाउने कसरत र एकाएक केपी शर्मा ओली र माधव कुमार नेपालले गरे निकै ठुलो घोषणा, प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः फेरि पनि केपी शर्मा ओली र माधव कुमार नेपाल मिल्ने संकेत देखिएको छ। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्ड र विपक्षी गठबन्धनहरू यति बेला एमालेलाई फुटाउन सक्रिय देखिएका छन् भने तर त्यो सम्भव नहुने नेताहरूले बताएका छन्। आन्तरिक विवादमा रहेका एमालेका दुवै समूह यति बेला पर्ख र हेरको अवस्थामा पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएपछिको अवस्थामा एमालेका दुवै समूह आन्तरिक छलफलमा जुटेका छन् भने जुटे तापनि आगामी बाटोबारे निष्कर्ष निकाल्न सकिरहेका छैनन्। दुवै समूह एक अर्काको निर्णय कुरेर बसे जस्तो देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले केन्द्रीय कमिटी बैठकबाट निर्णय गराई नेपाल पक्षलाई 24 घण्टे स्पष्टीकरण सोधेको भए पनि मंगलबार कारबाहीको निर्णय नगरी थाती राखेको छ भने नेपाल समूहले पनि स्पष्टीकरण पत्र नआइसकेको भन्दै कुनै प्रतिक्रिया दिएको छैन भने ओली पक्षले नेपाल समूह पार्टीबाट बाहिरिँदा कति असर पर्न सक्छ भनी समीक्षा समेत गरेको छ। मंगलबारको केन्द्रीय कमिटी बैठकमा पार्टीका प्रदेश अध्यक्षले नेपाल पक्ष बाहिरिँदा पर्न सक्ने घाटाबारे रिपोर्टिङ गरेको स्रोतले बताएको छ। बैठकमा नेता पृथ्वी सुब्बा गुरुङले पार्टी एकताको विकल्प नभएको बताएका थिए भने नेपाल पक्षबाट पनि एकताका पक्षधरमा निरन्तर आवाज उठाउने नेताहरू रहेकोले यस विषयमा ओली आफैले सहजीकरण गर्नुपर्ने स्थायी कमिटी सदस्य गुरुङको धारणा रहेको थियो। बैठकपछि प्रवक्ता प्रदीप कुमार ग्यावलीले प्रदेश अध्यक्षबाट पार्टी संगठनको अवस्थाबारे जानकारी लिने काम भएको बताएका छन् भने 10 बुँदे सहमति कार्यान्वयन गर्दै एकताका निम्ति निरन्तर प्रयास गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। सोमबारको बैठकले शेरबहादुर देउवाको पक्षमा भोट हाल्ने 22 जना सांसदलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूले स्पष्टीकरणको जवाफ नदिए पनि कारवाही गर्ने विषयमा कुनै निर्णय भएको छैन भने बैठकमा सकेसम्म पार्टी एकता कायम गरेर जानुपर्ने आवाज उठेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको आकांक्षा अनुरूप समाजवादी लक्ष्य हासिल गर्न सबैको एकबद्धता पहल कदमी आवश्यक रहेको उनले बताएका छन्। बुधबार मुस्लिम धर्मावलम्बीहरूको ठूलो चाड बकर ईद जुहाको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले समाजका विभिन्न समुदायको बलिदानीपूर्ण संघर्षले हासिल गरेका उपलब्धिहरूमाथि पछिल्लो चरणमा देश विदेशी प्रतिक्रियावादीबाट हमला गर्ने काम भएको उनले बताएका छन्। समुदायले हासिल गरेका हक अधिकारको कटौती हुन थालेको भए पनि प्रतिगामनी तत्त्वहरू जनताको तागत अगाडि परास्त भएको प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेको पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपा एमालेका दुवै समूह संस्थापन पक्ष र माधव कुमार नेपाल पक्षको छुट्टा छुट्टै बैठक बसेको छ। सोमबार सुरु भएको केन्द्रीय कमिटिको बैठक दिउँसो 3 बजे बस्दैछ भने पार्टी विवाद समाधान गर्न कार्यदलले दिएको 10 बुँदे सहमति कार्यान्वयन लगायत 9 बुँदे एजेन्डाबारे केन्द्रीय समितिमा छलफल हुने बताइएको छ। सोमबारको बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने 9 बुँदे एजेन्डामा छलफल हुने पार्टी केन्द्रीय कार्यालयका सचिव एवं केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। माधव कुमार नेपाल पक्षको स्थायी कमिटिको बैठक पनि बुधबार नै बसिरहेको छ भने भर्चुअल माध्यमबाट बसिरहेको बैठकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल हुने एक स्थायी कमिटिका सदस्यले जानकारी दिएका छन्। माधव नेपाल समूहले मंगलबार देउवाको पक्षमा भोट हालेको 22 जना सांसदसँग छलफल गरेको थियो भने हिजोको भेलाले संस्थापन पक्षले स्पष्टीकरण सोधे पनि जवाफ नपठाउने निर्णय गरेको थियो। माधव नेपाल समूहमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा सहभागी हुने बारे समेत छलफल चलिरहेको छ। तर यता पार्टी एकता हुने समेत सम्भावना बढेको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशका मन्त्री तथा एमालेका प्रदेशसभा सदस्यले नेता भीम रावललाई सांसद पदबाट राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। यसैबीच उनको निवासमै पुगेर राजीनामा फिर्ता लिन आग्रह गरेको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहीले जानकारी दिएका छन्। सुदूरपश्चिमको अभिभावक सक्रिय राजनीतिमा लागेको व्यक्ति संघीय सदनमा रहिरहन पर्छ, एमसीसी कालापानी लगायतका सवाल कसले उठाउँछ भनेर प्रश्न गरिएको छ भनेर हामीले भने। उनले भने समग्र सुदूरपश्चिमकै लागि पनि राजीनामा फिर्ता लिनुपर्छ भनेर उनले आग्रह गरेको बताएका छन्। भेटमा रावलले प्रदेशका साथीहरूको चासो र चिन्ता स्वाभाविकै भएको तर आफू आकरण राजनीतिमा भने नदिएको बताएका थिए भने पार्टीलाई एक बनाउन काम गरेको हुँ, कार्यदलमा संयोजकको इमान्दारितापूर्व भूमिका निर्वाह गरे रावललाई उद्धृत गर्दै मन्त्री शाहले भनेका छन्। अनैतिक राजनीतिमा लाग्नुभन्दा अलग हुन्छु भनेर राजनीति राजीनामा दिएको हुँ। सबै साथीहरूको दबाव आएको छ, पुनर्विचार गर्ने कि नगर्ने निर्णयमा पुग्न सकेको छैन, हेरौँ के हुन्छ उनले बताएका छन्। रावललाई भेट्ने प्रदेशकी कानुन मन्त्री पूर्ण जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का लगायतका 13 जना पुगेका थिए। दर्शकबिन यता भने नेकपा एमालेको माधव कुमार नेपाल समूहमा साबिकको पार्टी भित्रै आफूहरूको बहुमत पुग्ने भन्दै अध्यक्ष केपी शर्मा ओली बिनाको पार्टी बनाउन सकिने विषयमा छलफल गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएका 22 सांसदसँग वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार गरेको छलफलमा सांसदहरूले यस्तो सुझाव दिएका हुन्। केन्द्रीय सदस्य एवं सांसद मेटमणि चौधरीले केही दिन पर्खिएर केन्द्रीय कमिटी र संसदीय दलमा समेत आफूहरूको बहुमत पुग्ने र साबिकको एमालेमै अध्यक्ष ओलीलाई हटाउन सकिने विषयमा छलफल गरेको जानकारी दिएका छन्। केन्द्रीय सदस्यहरूको राय सुन्दा 15 दिनभित्र एमालेको केन्द्रीय कमिटीमा बहुमत पुग्ने, संसदीय दलमा पनि बहुमत पुग्ने भएकाले त्यसबाट ओलीलाई हटाएर ओली बाहेकको पार्टी गठन गर्ने भन्ने सुझाव आएको छ, सांसद संवाददाताहरूसँग उनले बताएका छन्। सांसद विरोध खतिवड़ाले आफूहरूसँग ओली पक्षबाट 14 जना सांसद थपिएको दावी गरेका छन् भने उनले भने अस्ति मतदान गरेका साथीहरू देखिहाल्नु भयो, अरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ यस्तो बताएका छन्। अब ओली बिनाको एमाले बनाउन सकिन्छ, ओली पक्षबाट 14 जना सांसद नेपाल समूहमा आएको समेत दावी गरिएको छ। दर्शकबिन यसैबीच शेरबहादुर देउबा देशको प्रधानमन्त्री भएको 8 दिन पुरा भइसकेको छ भने यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउबाले संविधान त 30 दिनभित्र लिइसक्ने पर्ने विश्वासको मत पनि लिइसकेका छन्। 4 मन्त्रीकै भरमा प्रधानमन्त्रीकोले सरकार चलाइरहँदा अब मन्त्रीमण्डल विस्तार कहिले भन्ने प्रश्न पनि उठ्न थालेको छ भने काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का मन्त्रीमण्डल विस्तारबारे प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा अन्य नेताहरूबीच सामान्य छलफल भएको पनि ठोस कुरा ननिस्किएको बताएका छन्। यसैबीच मन्त्रालयको भागबण्टा सहमति नजिक पुगेको छ भने नेपाल पक्षलाई पनि सरकारमा ल्याउन प्रधानमन्त्री शेरबहादुर देउबाले कोसिस गरिरहेको बताइएको छ। दर्शकबिन यता भने नेकपा एमालेको माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठक बुधबार सुरु भएको छ। यो बैठकबाटै नेपाल पक्षले आगामी दिशा तय गर्ने बताइएको छ भने यो बैठकपछि नेपाल पक्षका नेताहरू तथा प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएका केपी शर्मा ओली पक्षका सांसद समेत समेटेर बैठक समेत बस्ने बताइएको छ। यो बैठकलाई नेपाल पक्षले निर्णायक भनेको बुझिएको छ भने पार्टी एकता हुन नसक्ने, छुट्टै पार्टी गठन गरेर सरकारमा सहभागी हुने सम्मको निर्णय आउन सक्ने समेत बताइएको छ। दर्शकबिन ओलीले एकताको ढोका बन्द गरे मात्र अर्को पार्टी खोलेर सरकारमा जाने समेत युवराज ग्यावारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता एकै दिनमा संसद स्थगित गर्ने र अध्यादेश ल्याएर पार्टी फुटाइदिने समेत निर्णय हुन थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले र जनता समाजवादी पार्टी फुटाउन मिल्ने गरी अध्यादेश ल्याउने तयारी गरेका छन् भने यसका लागि अब एक दिन मात्र प्रतिनिधि सभाको बैठक बोलाउने सरकारको तयारी छ। यो बैठकपछि प्रतिनिधि सभाको अधिवेशन स्थगित गरिने भएको छ र सरकारले दल विभाजन गर्ने सजिलो हुने गरी अध्यादेश ल्याउने तयारी थालेको छ भने सरकारले संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत दल विभाजन सम्बन्धी कानुन बनाई माधव कुमार नेपालले नेकपा एमाले फुटाएर नयाँ दल गठन गर्न सजिलो बनाइदिने तयारी थालेको छ। यो नयाँ कानुनले नेकपा एमाले मात्र नभई जनता समाजवादी पार्टीलाई पनि विभाजन हुन सहज बनाइदिनेछ भने जनता समाजवादी पार्टी पनि उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष र महन्त ठाकुर राजेन्द्र महतो पक्ष गरी दुई कित्तामा ध्रुवकृत छन्। अबको प्रतिनिधि सभा बैठक शुक्रबार समेत बोलाइएको छ। दर्शकबिन यति बेला नेपालको राजनीतिक निकै नै खतरनाक मोडमा पुगिरहेको हो।